इन्डिक नेपाल युट्युब च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज हामीले टिओसीको न्यू लेक्चर लिएर आएका छौँ र आजको लेक्चरमा चाहिँ मैले नन डिटर्मिनिस्टिक फाइनाइट अटोमाटा एनएफए पढाउँछु। र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरहरूलाई डिएफए अनि डेड स्टेट अफ डिएफए पढाइसकेको छु। त्यो भिडियो हेर्नुहोला र त्यो भिडियो यो भिडियोको चाहिँ आई बटनमा आउँछ। र आजको लेक्चर भनेको एनएफए र एनएफएलाई पनि हामीले डिएफएलाई जस्तै पाँचवटा टपलहरूले डिफाइन गरिन्छ। र यस्तो म्याथमेटिकल टर्महरूको डेफिनेसन लेख्दाखेरि होइन, हजुरहरूले यस्तो म्याथमेटिकल टर्म्स नै युज गर्नुहोला। NFA is defined by five tuples, पाँचवटा टपलले डिफाइन गरिन्छ। त्यो टपलहरू के के हो भन्दाखेरि Q sigma del Q naught F भने पनि हुन्छ अथवा Q sigma Q naught F del। अब क्यू भनेको सेट अफ स्टेट्स हो। हामीले Q zero, Q one, Q two जे गराए पनि त्यो सेट अफ स्टेट्स हो। सिग्मा भनेको इनपुट अल्फाबेट, इनपुट अल्फाबेटको भ्यालु चाहिँ सिग्मा, सिग्माको भ्यालु चाहिँ हामीले जिरो वान पनि लिन सकिन्छ। जिरो वान भनेको चाहिँ हाम्रो बाइनरी अल्फाबेट, अर्को भनेको एबी, यो भनेको इङ्ग्लिस अल्फाबेट। अनि त्यसपछि हाम्रो क्यु जिरो भनेको चाहिँ initial state हो। र कुनै पनि एनएफएको चाहिँ क्यु जिरो भनेको इनिसियल स्टेट। यसरी चाहिँ हामीले इनिसियल स्टेटलाई डिनोटेसन गरिन्छ। एफ भनेको सेट अफ फाइनल स्टेट र फाइनल स्टेटलाई चाहिँ हामीले जहिले पनि जस्तै क्यु टू भयो भने चाहिँ डबल सर्कलले चाहिँ घेरिन्छ। यो फाइनल स्टेट हो। यहाँ चाहिँ यो कुनै पनि स्ट्रिङ एक्सेप्ट हुन्छ भन्ने यो फाइनल स्टेट। र कहिलेकाहीँ चाहिँ यो एनएफए अथवा डिएफएमा पनि दुई वा दुईभन्दा बढी फाइनल स्टेटहरू हुनसक्छ। त्यसपछि हाम्रो डेल भनेको ट्रान्जिसन फङ्सन। यो डेल भनेको एकदमै महत्त्वपूर्ण छ। डेलले चाहिँ के भन्छ भन्दा कुनै पनि स्टेटमा चाहिँ हाम्रो जस्तै क्यु जिरो भन्ने स्टेटमा के हुन्छ भन्दा ए भन्ने इनपुट दियो भने चाहिँ कुन स्टेटमा जाने, क्यु जिरोमा जाने हो कि अथवा क्यु वानमा जाने हो, यसले चाहिँ डिफाइन गर्छ। त्यसलाई चाहिँ हामीले ट्रान्जिसन फङ्सन भनिन्छ। र एनएफएमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सेम इनपुटले दुई वा दुईभन्दा बढी स्टेटहरूमा चाहिँ जान सक्छ। जस्तै मैले क्यु जिरो भन्ने स्टेटमा चाहिँ ए भन्ने इनपुट दिएँ भने यसले क्यु जिरोमा पनि जान सक्छ अथवा क्यु वानमा पनि जान सक्छ अथवा क्यु टूमा पनि जान सक्यो। दुई वा दुईभन्दा बढी स्टेटहरूमा चाहिँ जान सक्छ। यो एनएफएमा चाहिँ हामीले ट्रान्जिसन फङ्सन डेल कसरी डिफाइन गरिन्छ भन्दा del is define as such as Q into sigma tends टूको power Q भनेको टूको पावरमा जान्छ। जस्तै एउटा सेम इनपुटले दुईवटा, चारवटा, आठवटा यसरी चाहिँ धेरैवटा स्टेटहरूमा जान सक्छ भनेको। र यहाँ के लेखेको त्यही लेखेको छ, it can transition to multiple states for the same input। एउटै जस्तै मैले क्यु जिरोमा चाहिँ ए दिएँ भने क्यु जिरोमा पनि जान सक्यो, क्यु वानमा पनि जान सक्यो भनेको मल्टिपल हाम्रो स्टेटहरूमा जान सक्छ एउटै सेम इनपुटले। र अर्को भनेको चाहिँ it allows null moves। यो नल भनेको चाहिँ हाम्रो इम्टी स्ट्रिङ, जुन स्ट्रिङको चाहिँ लेन्थ जिरो छ त्यसलाई चाहिँ एप्साइलोनले डिनोटेसन गरिन्छ। र एनएफएमा हाम्रो नल अथवा एप्साइलन मुभ पनि हुन्छ, त्यसलाई चाहिँ हामीले एप्साइलन एनएफए भनिन्छ। यो चाहिँ मैले अर्को भिडियोमा पढाउँछु हजुरहरूलाई। र अब चाहिँ हामी यसको केही इक्जाम्पलहरू गर्छौँ। र यहाँ हाम्रो एनएफएको चाहिँ सिम्पल इक्जाम्पल रहेको छ। र एनएफए कन्स्ट्रक्ट गर्न चाहिँ डिएफए कन्स्ट्रक्ट गर्न जस्तो गाह्रो छैन। एनएफए भनेपछि एउटा सेम इनपुटले चाहिँ दुई वा दुईभन्दा बढी स्टेटहरूमा जान सक्छ। र यहाँ के भन्यो भन्दा example, NFA with input alphabet sigma equal to 0 1 accepts all strings of length at least two भने। लेन्थ टू भएको भनेपछि यो केही पनि तोकेको छैन। अब लेन्थ हाम्रो ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो हुन सक्यो भन्दाखेरि जस्तो आएको पनि के लेन्थ टू हुनु पऱ्यो। जिरो जिरो भए पनि भयो, वान वान भए पनि भयो, जिरो वान भए पनि भयो, वान जिरो भए पनि भयो। लेन्थ टू भएको स्ट्रिङ चाहिँ एक्सेप्ट गर्ने, यस्तो किसिमको चाहिँ एक्सेप्ट गर्ने चाहिँ हामीले चाहिँ एनएफए गराउनु पऱ्यो। भनेपछि अब चाहिँ हामीले अब स्टार्टिङ स्टेट भनेको Q zero state, starting state भयो क्यु जिरो स्टेट। अब यसमा चाहिँ एउटा इनपुट, अर्को भनेको एउटा इनपुट लिएपछि क्यु वान स्टेट र अझ एउटा मैले एउटा फाइनल स्टेट गराउँछु क्यु टू स्टेट भन्ने। यो फाइनल स्टेट डबल सर्कलले चाहिँ हेर्ने, यसमा जे दिए पनि भयो। अब सेम इनपुटले चाहिँ हाम्रो के अरे दुई वा दुईभन्दा बढी स्टेटहरूमा जान सक्छ, मैले भनिसकेको छु। अब चाहिँ यसमा जिरो दिए पनि, वान दिए पनि क्यु वान स्टेटमा गयो। त्यसपछि क्यु वानबाट पनि हामीले जिरो दिए पनि अथवा वान दिए पनि हाम्रो क्यु टू स्टेटमा गयो। क्यु टू भनेको हाम्रो फाइनल स्टेट हो। र हाम्रो यो क्वेसनले चाहिँ यो लेन्थ अफ स्ट्रिङ भनेको एटलिस्ट टू भन्यो, कम्तीमा दुई भन्यो।
अब कम्तीमा दुई भनेपछि धेरैमा हाम्रो जति पनि हुनसक्छ। कति भन्दाखेरि 0 0 0, तिनवटा जिरो पनि हुनसक्छ होइन, तिनवटा वान पनि हुनसक्छ, अथवा 0 1 combination 0 1 0 1 something something हुन धेरैवटा हुनसक्छ। भनेपछि अब चाहिँ हामीले यो जिरो दिए पनि हाम्रो चाहिँ क्यु वानमा गयो, वान दिए पनि क्यु वानमा गयो। त्यसपछि फेरि क्यु वानमा पनि हामीले जिरो दिए पनि क्यु टूमा गयो, वान दिए पनि क्यु टूमा गयो। अब पछाडिपट्टि हाम्रो धेरै लेन्थ भएको स्ट्रिङ सपोर्ट गर्नलाई चाहिँ हामीले यस्तो लुपिङको रूपमा घुमाउने, जिरो दिए पनि वान दिए पनि यो फाइनल स्टेटमा जान्छ। र डिएफएमा चाहिँ हाम्रो के हुन्थ्यो त भन्दाखेरि एउटा स्टेटबाट एउटा इनपुट दिएपछि अर्को स्टेटमा गयो, त्यसपछि फेरि मैले चाहिँ सुरुको स्टेटमा चाहिँ सेम इनपुट दिएपछि चाहिँ अर्को स्टेटमा जान्थेन। जस्तै क्यु जिरोमा चाहिँ मैले ए दिएर क्यु वानमा गयो भने फेरि क्यु जिरोमा बी दिएर चाहिँ क्यु वानमा जान्थेन। फरक फरक के अरे हाम्रो लुपिङ हुँदा मात्रै हुन्थ्यो। तर एनएफएमा चाहिँ हाम्रो यो सबै सपोर्ट गर्छ, लुपिङ हुँदाखेरि पनि सपोर्ट गर्यो, लुपिङ नहुँदा पनि सपोर्ट गर्यो र यो ख्याल गर्नुहोला। र हाम्रो यहाँ अर्को नेक्स्ट इक्जाम्पल रहेको छ, Construct NFA with sigma equal to binary alphabet 0 1, accepts string with 0 1 भनेको छ। र अब यो विथ 0 1 भनेको जिरो वानबाट स्टार्ट हुने भनेको केही पनि छैन। अब सुरुमा चाहिँ हामीले इनिसियल स्टेट गराउने, इनिसियल स्टेट भनेको क्यु जिरो, क्यु जिरोबाट चाहिँ अब जिरो वान भनेपछि दुईवटा चाहिँ अल्फाबेट छ, अर्को क्यु वान स्टेट, त्यसपछि अर्को भनेको Q2 state, Q2 state is the final state। त्यसपछि हाम्रो क्यु जिरोमा चाहिँ जिरो दिने क्यु वानमा गयो, क्यु वानबाट चाहिँ वान दिने क्यु टूमा गयो। अब हामीले अब के अरे हाम्रो एनएफएले चाहिँ के अरे कस्तो किसिमको चाहिँ स्ट्रिङ एक्सेप्ट गर्छ भन्दा जिरो वानबाट स्टार्ट हुने, पछाडिपट्टि हाम्रो जति जे आओस् हाम्रो मतलबै भएन। अब मतलबै नभएपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ हामीले लुपिङ गराउन सक्छौँ जिरो र वान। र हाम्रो चाहिँ यो अगाडिको स्टेटमा क्यु जिरोको स्टेटमा चाहिँ वान इनपुट दिँदा कता जाने हामीले त्यो नदेखाए पनि हुन्छ, तर डिएफएमा चाहिँ हामीले देखाउनै पर्छ। प्रत्येक स्टेटको लागि चाहिँ यहाँ सिग्मामा डिफाइन गरेको हाम्रो अल्फाबेटको इनपुट देखाउनै पर्छ। क्यु वानमा वान दियो भने चाहिँ क्यु टूमा जाने, तर क्यु वानमा जिरो दिँदा कता जाने भन्ने यसमा हामीले नदेखाए पनि पाइन्छ। एनएफए चाहिँ धेरै डिएफए भन्दा फ्लेक्सिबल छ, कन्स्ट्रक्ट गर्न पनि धेरै सजिलो छ। यसले चाहिँ string accepts, this NFA accepts string starting with 0 1। र योभन्दा अझै फ्लेक्सिबल मैले एउटा इक्जाम्पल देखाउँछु हजुरहरूलाई। र मैले अर्को एउटा एनएफए गराएको छु। यो एनएफएले चाहिँ यो string that starts with zero, जिरोबाट start हुने स्ट्रिङ मात्रै एक्सेप्ट गर्छ। र अर्को भनेको स्ट्रिङको लेन्थ चाहिँ एटलिस्ट लेन्थ चाहिँ टू भएको स्ट्रिङ मात्रै एक्सेप्ट गर्छ। र यो एनएफएमा चाहिँ हाम्रो तिनवटा स्टेट छ, Q0, Q1, Q2। Q0 start भनेको स्टार्टिङ स्टेट भने क्यु टू स्टेट भनेको चाहिँ हाम्रो फाइनल स्टेट हो। र क्यु जिरोमा चाहिँ हामीले जिरो दियो भने क्यु जिरोमै गयो। त्यसपछि फेरि जिरो र वान सेम इनपुटले क्यु वानमा गएको छ। क्यु जिरोमा जिरो दिने भने क्यु जिरोमा गयो, क्यु जिरोमा चाहिँ हाम्रो जिरो दिने भने फेरि क्यु वानमा गयो। एउटै इनपुट, एउटै सेम इनपुट अल्फाबेटले चाहिँ हाम्रो दुईवटा फरक फरक स्टेटमा गएको छ। फेरि क्यु वानमा हाम्रो जिरो दिने हो भने क्यु टूमा गएको छ। फेरि क्यु टूमा हाम्रो लुपिङ छ जिरो वान, क्यु टूमा जिरो दिने हो भने क्यु टूमा गयो, क्यु टूमा वान दिने हो भने क्यु टूमै, फेरि क्यु टूमा वान दिने हो भने क्यु टूमा वान दिने हो भने क्यु टूमा गयो, क्यु टूमा वान दिने हो भने हाम्रो क्यु वानमा गयो। र क्यु वानको चाहिँ फेरि क्यु वानमा वान दिने हो भने वान हाम्रो क्यु जिरो स्टार्टिङ स्टेटमा गएको छ। र यो एनएफएको फिचर भनेको के हो भन्दा यसले चाहिँ string that starts with zero and length at least टूवाला चाहिँ स्ट्रिङ एक्सेप्ट गर्छ। र यो डिएफए भन्दा एनएफए बनाउनु चाहिँ धेरै सजिलो पनि छ, फ्लेक्सिबल पनि छ। यो क्यु टू भनेको चाहिँ फाइनल स्टेट भयो, क्यु जिरो भनेको चाहिँ हाम्रो स्टार्टिङ स्टेट। यति भन्दै एनएफए पनि हजुरहरूले हेर्नुहोला, यो पनि एकदमै इम्पोर्टेन्ट छ भन्दै भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।